आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज यो श्रावण महिनाको शुक्ल पक्ष आज चतुर्दशीको दिन हो। आजको दिनलाई शिव पवित्रारोहण दिन भनेर भनिन्छ। अब आज यहाँ विशेष तवरले अब अहिले यहाँको माहौल तपाईँले देख्नु भइरहेकै छ र यो अहिले यो सर्वेश्वर महादेवको प्राङ्गणको यो उत्तरपट्टि गौरीकुण्ड छ। गौरीकुण्डको पछाडि जुन त्यहाँ यो उत्तर र पश्चिमको कुनामा रहेको जुन जलाशय छ, त्यो जलाशयमा अहिले तपाईँले त्यहाँ जुन अब यो खटहरू, यो खट, यो जुन त्यहाँको यो शिव अहिले यहाँ सर्वेश्वर महादेव हुनुहुन्छ। यो अहिले अघि विधिसम्मत अघि यहाँ दिउँसो पूजाआजा विधिसम्मत चाहिँ यो शिवको पवित्रारोहण भइसकेको छ। र यसै क्रममा अब अहिले केही समयमा यहाँ अब बाजागाजासहित यो अब यहाँ भजन मण्डल, यो नायकी बाजा भन्छ र यो इन्द्र बाजा भन्छ। र यसैको साथमा यहाँ हाम्रो जुन यो नेवारी यो परम्परा अनुसारले जुन यहाँ अहिले यहाँ तपाईँले यहाँ देख्नु भएको छ, अहिले यो नेवार राजाको खड्ग भनेर जुन यहाँ राज्य स्तरबाट एउटा जुन अब पूजा हुन्छ, यहाँ खड्ग पनि अहिले यहाँ ल्याइपुगिसकेको छ। यसैको साथमा अब यहाँ एउटा अहिले पूजा हुन्छ, यहाँ आरती हुन्छ। यो सकिसकेपछि अब यो शिवजीलाई यहाँबाट बाजागाजासहित यहाँ यो परिसरमा परिक्रमा हुन्छ।
भगवान सर्वेश्वर महादेव। भोलिन्टियरिङ साथीहरू भगवान सर्वेश्वर महादेवको परिक्रमाको निमित्त सहज रूपमा भोलिन्टियरिङ गरी भगवान सर्वेश्वर महादेवलाई गोदरीस्थित विराजमान गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यो परिक्रमाको साथमा जुन सम्पन्न भइसकेपछि त्यहाँ विराजमान हुनु भइसकेपछि अनि यो मेला जुन यो सुरु हुन्छ। अब यो विराजमान भइसकेपछि अहिलेदेखि नै यो जुन मेलाको क्रम सुरु हुन्छ र भोलि दिनभरि अनि बेलुकी अनि विधिसम्म त्यहाँ पूजा भइसकेपछि त्यहाँबाट फेरि भगवान्को फिर्ती सवारी गरेर हामीले यहाँ मन्दिरभित्र विराजमान गराइसकेपछि यो मेला सम्पन्न हुन्छ। जनै हुनेहरूले आफ्नो जनाइलाई, पुरानो जनाइलाई त्यागेर नयाँ जनाइ धारण गर्ने र अरूले रक्षाबन्धन गर्ने र आफूले आफ्नो मान्यजनसँग हातबाट रक्षाबन्धन गर्ने, आफूले अरूलाई चाहिँ नि दीर्घायु सुस्वास्थ्य मङ्गलमयको कामना गरेर चाहिँ नि सबैलाई चाहिँ एउटा आशिष दिने क्वाती पूर्णिमा पनि भनिन्छ। र एउटा यस्तो चाहिँ नि स्वास्थ्यको लागि र आफ्नो चाहिँ नि जुन यो भोलि अझ त अब अहिले यो कतै कतै मात्र चलन बाँकी छ। यो 9 दिन अगाडि भिजाएर टुसाएको जुन यो गेडागुडीलाई भोलि पकाएर त्यसको जुन चिज मतलब भगवान्लाई चढाएर आफूले त्यसको रस खाने र त्यसले त्यो गरेको खण्डमा आफ्नो शरीरको जुन नराम्रो चिज सबै रोग व्याधि सबै जान्छ र ऊ सुस्वास्थ्य मतलब चाहिँ ऊ चाहिँ दीर्घायु हुन्छ भन्ने यो जुन यो मूल्य मान्यता छ। यसै क्रममा अब भोलि चाहिँ नि भोलिको दिनमा हामीले ऋषिलाई तर्पण गर्ने र देवतालाई पूजा गर्ने, आफ्नो पितृहरूलाई तर्पण गर्ने, यसै प्रकारले आफूले चाहिँ नि एउटा उपाकर्म मतलब चाहिँ ब्राह्मणहरूले चाहिँ हाम्रो जुन उपाकर्म कर्म गरेर जुन यो गरिन्छ। उसले अम्खरा त्यहाँ जुन त्यहाँ हरायो, उसले त्यो अम्खरा चाहिँ यहाँ उसले चाहिँ नि देखियो भेटायो भन्ने कथन छ त्यो होइन। त्यो अब किंवदन्ती नै हो त्यो होइन। त्यस कारणले अब उसलाई अब हामीले हो र होइन भन्ने प्रश्नसँग चाहिँ यो गाँसिरहनु भन्दा पनि यो चाहिँ पहिलादेखि नै यो भनिरहेको कुरा हो, यसमा हामीले मान्नु पनि पर्छ यसलाई।